जानु परेन हो, पाउनु पाएन, पशुहरू पाउनु पाएन भने
ल सो गुड मर्निङ, नमस्ते। र आज चाहिँ हाम्रो धर्मयात्रा भनौँ है, पिलग्रिमेजको लागि चाहिँ हामी निक्लिरहेको छ। ताला लगायो अन्त चाबी पुगिहाल्यो। अन्त अब चाहिँ सबैजना निक्लियो। दुईवटा लगायो भाइ।
Few moments later.
ल साथीहरू, अब चाहिँ जयगाउँ भुटानबाट एक्जिट गरेर जयगाउँ आइपुग्यो र जयगाउँ बजारमा आएछौँ। यहाँबाट चाहिँ गाडी छ हाम्रो। आजको यात्रा स्टार्ट भइसकेको छ। यो रहेछ हाम्रो गाडी चाहिँ। ल हाम्रो यात्रा स्टार्ट भइसकेको छ अब चाहिँ। ल है साथीहरू, आज चाहिँ कहाँ जान्छु तपाईँलाई दर्शन गराउने छु फेरि पनि। बादशाहद्वार।
Few moments later.
ल साथीहरू, आजको हाम्रो ओटिटी भनौँ है यात्रा सुरु भइसकेको छ। म चाहिँ अलिक खुट्टा काम छ र यहाँ लौरो पनि लिइसकेको छु। लौरो त मैला मैला रहेछ फेरि हो। अब उकालोमा यस्तो छ, जानुपर्छ है। ल हेलो गाइस, सबैजना कस्तो हुँदैछ? स्टार्टिङ भइसकेको छ। ल है, हाम्रो स्टार्ट भइसकेको छ है। ल एक जाति जान्ती। ल हाम्रो चाहिँ स्टार्ट भइसकेको छ आजको यात्रा। अब यो त म पुग्दिनँ होला हौ।
अघि मैले फोटो देखाएँ नि,
यो साथीहरू म चाहिँ कुदेको है अलिकति। आयो अब यस्तो बाटो त कति हो, यो डाँडा परको डाँडाहरू त काटेर जानुपर्छ। ल ल आमा, हाम्रो लामा भइसक्यो, ड्रेस सब चेन्ज भइसकेको छ। अब यस्तो अहिले उकालोमा त हत्तु हुन्छ। ल जयन्ती धाम है साथीहरू, हामी आज चाहिँ 2 घन्टा चाहिँ हिँड्नुपर्ने। म नयाँ युट्युबरहरू आइपुगेछ यहाँनिर। आमा ऊ पानीमा पुगिसकेको छ हो। ल अहिले बिहानको 9:30 टक्क भएछ है इन्डियाको। 9:30मा चाहिँ अब बाटो लागेको छ, 10:30 11 बजी चाहिँ पुग्छ होला। के हो पानीमा मन परेको होला है?
भिजाउनु जानु पऱ्यो नि, तपाईँहरूको त भिजाउनु हुँदैन, जुत्ता लगाइहाल्यो, हाम्रो भिजाउनु जाने। टोपी पनि।
खोइ ए सेतो छ। हेलो गाइस, लो आज चाहिँ हाम्रो वाकिङ ट्रेकिङ हुँदैछ हो। वाकिङ ट्रेकिङ चाहिँ अब लगभग 2 घन्टाको, 2-2.5 घन्टाको हुन्छ। ल यसरी बाटोमा चाहिँ हेर्नुहोस् बाटो यस्तो छ। योपालि चाहिँ अलिक भिड छैन छ। लास्ट इयर आउँदा चाहिँ पुरा भिड थियो, मान्छे चेपाचेप। योपालि चाहिँ छैन छ। मैले चाहिँ लौरो पनि लिइसकेको छु।
साथीको लागि। यहाँनिर यो चाहिँ अब तामाको खानी होला, यो चाहिँ यस्तो हुन्छ नि। बाटो दामी छ है, बाटो बाटो। Wow, trekking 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 trekking. Hello भनिदिनु हो न।
हेलो हाई।
हेलो भाइजी, कहाँ से आप लोग?
हाँ, कोच
कुचबिहार से। ओके, हम लोग की बङ्गाल सिलगढी से आया। ल गाइस यस्तै छ। खै एकजना को हरायो हाम्रो,
मुनि छ
को मुनि हरायो? ए आउँदैछ। अहिले चाहिँ हाम्रो साथमा यस्तो यस्तो छ मान्छेहरू। अब चाहिँ स्टार्ट भयो उकालो उकालो। ल अब चाहिँ उकालो बाटो स्टार्ट भइसकेको छ साथीहरू।
है।
हामी चाहिँ फुन्चुलिङ जयगाउँबाट चाहिँ लगभग 2 घन्टा गाडीमा आएर चाहिँ त्यहाँबाट यो बक्सा दर भन्छ, आलुपुर दरको लास्ट आसाम बोर्डर भनौँ है, त्यहाँ चाहिँ गाडी राखेर खोलासम्म गाडी ल्याउँछ है।
राजा आउँदा त कसरी हिँडेको होला? मुख धोएर जानु पर्थ्यो,
खोला गाडी राखेर चाहिँ उकालो हिँडेको।
बिर्सियो त मुख धुनु पनि।
अब चाहिँ 2 घन्टा 2.5 घन्टा जस्तो हिँड्नुपर्छ उकालो।
अब त मेन
ल यहाँ चाहिँ यस्तो छ साथीहरू, महाकाल शिव समिति सिलगढीको यो चाहिँ यहाँबाट गर्दैछ। जय हिन्द साहबजी। ओ माछा दिएको एकजना माछा पुरा आयो।
चिल्लो पानी
अब चाहिँ हाम्रो खास जग्गा आइपुग्यो। अब चाहिँ माछा पुरा छ यहाँ। यहाँ हुन्छ माछा, यहाँ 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 हेर्नु माछा। ओ भाइ माछा यहाँ हेर, माछली कितलाई हेर, दिएको पहिलाको जस्तो छैन रहेछ, तर पहिलाको जस्तो ठुल्ठुलो छैन रहेछ त, हराएछ माछा। ओ ओहो आमा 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 आमा, वाउ शीतल। यहाँ त यहीँ बसिरहँ जस्तो लाग्यो साथीहरू। हल्लाले यहाँ पानीको हल्लाले साउन्ड सुनेको छैन होला हो। अब चाहिँ स्टार्ट भएको छ यहाँ।
के गर्छौ? के गर्छौ?
यही बाटो एडभेन्चर भन्छ हौ, एडभेन्चर। जय महाकाल बाबा। अब पुग्यो
त्यही त है,
नर्मल बाटो त कति हिँड्ने?
दामी रहेछ, दामी।
साथीहरू। यहाँ यसरी दोकानहरू पनि राखेको छ हो। ल अब चाहिँ उकालो मेन लाग्यो है साथीहरू। चढ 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 चढ। ल साथीहरू म पनि चढ्दैछु अब चाहिँ। ओ my God, खुट्टा छिर्यो भने तल छिर्छ है साथीहरू। ओ लौरो यहाँ पुरा रहेछ। ऊ लौरो बोकेर कसलाई चाहियो?
यो लगाएर मात्रै रहेछ नि है सर।
लौरो लौरो।
म छैन। कुकुर हिँड्दैछ त अनि ऊ कुकुर आरामले आउँदैछ,
वाह वाह वाह, चिचु चिचु
कुकुर आरामले
अच्छा आ रहा है तो।
बोलाएर जा तँ जा।
जा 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 जा।
के होइन के होइन साथीहरू, पसिना खलखलै हिँडेको 5 मिनटमै
आमामा
मुखमा के हान्दै खाँदै खाँदै गयो भने झन् साह्रो पर्छ।
मिठो मिठो खाएको
स्याहाँ स्याहाँ हुन्छ हौ।
राम्रो भयो त्यो त, घाम भेटेन हामी।
खुट्टा खुट्टा कामेर हुन्छ ओह्रालो जानु। त्यसले गर्दा म लौरो पुगेको त।
उयो जस्तो भनेको के अरे त्यो
मारुतिका
जग्गा यस्तो बनाउँछ,
जग्गाले जग्गाकै हो भन्छ।
हिगी छ म चाहिँ हिगी जेसी गरेर आउँछ।
ल फाइनली हाम्रो इन्तजारको घडी खतम भइसकेको छ। हामी चाहिँ अहिले डाँफुभित्र पसिसकेको छ साथीहरू। यहाँ चाहिँ अब पुरा हिकीहरू छ अरे, के केहरू अब चाल पाउँदैन रहेछ।
ढुक्कै भयो। यो न्युली मुसा यो यो
खोइ ल यो याङ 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 याङको ल जिन्दा टाउको त फेरि अस्ति हाम्रो दाजुले उता खान्डुसँग ठोकेर चाहिँ ओ रहेछ त ऊ माथि
टाउको दिएको जो गए यो भित्र पस्नु होइन। पस्नु
मन्दिर माथि
झोलासँग पस्दैन।
कतिमा छ माथि हो? यो भित्र के छ? यो भित्र सक्दैन त्यसै
আমরা জোরে না তো এটা দিয়ে কোথায় জোরছি আমরা এটা
यहाँ चढ्ने छ, माथि चढ्छ
না কি জিনিস তাহলে এটা নর্মাল ভাবে একটা আছে,
জানি না। কিছুটা আছে।
ঠিকই না তাহলে আমি তো ছোট আমি দেখি।
छिट छिट झोलाले अड्किँदो रहेछ नि त्यही त।
মাটি দে পুষ্পা পুষ্পা।
ए 70-80 हजार मगरहरू बोक्छ।
झोला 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 अगाडि फाल्ने।
के छ यहाँ चाहिँ?
अब माथि हो नि त्यहाँ उकालो जाने हो नि त। उकालो हो अझै।
नि माथि हो?
अँ
नि
यहाँ तलको होइन?
होइन होइन माथि खाँडोको त माथि हो नि त। खास मारुति
यस
ए झोला त तलै छोडेर आएछ फेरि।
कसको झोला?
यो चप्पल चाहिँ पिन्नु छ हौ, पानी किन यो उकालीसँग म चढिहाल्छु।
ल।
फोटो जब पार जब ल।